हेलो नमस्ते, welcome to मजाको कुकिङ युट्युब च्यानल। यहाँहरू सबैलाई मजाको कुकिङ युट्युब च्यानलमा स्वागत छ। आज मैले हजुरहरूलाई अगाडिको भिडियोमा भनेको जस्तै गरी आलु र फ्रेस तामाको तरकारीको रेसिपी लिएर आएको छु। आलु र आलो तामाको फ्रेस तामाको चाहिँ ग्रेभी कसरी बनाउन सकिन्छ भन्ने रेसिपी आज म हजुरहरूसँग सेयर गर्नेछु। त्यसको लागि चाहिँ हजुरहरूले फ्रेस तामाको मुना लिएर आउनुपर्छ र त्यसलाई चाहिँ हजुरहरूले राम्रोसँग चाहिँ सफा गर्नुपर्ने हुन्छ। राम्रोसँग सफा गरिसकेपछि यसमा चाहिँ एकदमै धेरै जुसहरू हुन्छ। त्यो जुसहरू भएको कारणले चाहिँ यसलाई चाहिँ हजुरहरूले राम्रोसँग चाहिँ सफा पानीले दुई चार पानी चाहिँ राम्रोसँग पखाल्नुपर्ने हुन्छ। फ्रेस तामाको करी खानालाई चाहिँ एक वर्षमा एउटा मात्रै सिजनमा पाइन्छ। अब यस्तै असार साउनको सिजनमा चाहिँ तामाको मुनाहरू पलाउने हुन्छ, त्यही सिजनमा मात्रै नै हामीले फ्रेस तामाको तरकारी खान पाइन्छ। तर आलु तामाको तरकारी चाहिँ हामीले वर्षौँसम्म पनि खान सकिन्छ, जो चाहिँ हामीले स्टोर गरेर राखेका हुन्छौँ। त्यो भिडियो चाहिँ हजुरहरूले कसरी बनाउने तामा भनेर हेर्न चाहनुहुन्छ भने योभन्दा अगाडिको भिडियो पनि हेर्न सक्नुहुन्छ हजुरहरूले। यो तामालाई चाहिँ मैले दुई चार पानी राम्रोसँग पखालिसकेँ। यति पखालिसकेपछि अब यसलाई चाहिँ हामीले काट्नुपर्छ। काट्दाखेरि चाहिँ के गर्नुपर्छ भन्दाखेरि हजुरहरूले चाहिँ त्यो माथि माथिको कलिलो कलिलो पार्टलाई चाहिँ हजुरहरूले करी खानको लागि राख्न सक्नुहुन्छ भने तल तलको अलि छिप्पिएको पार्ट हुन्छ, त्यो पार्टलाई चाहिँ हजुरहरूले वर्षौँसम्म युज गर्न मिल्ने चाहिँ तामा बनाउन सक्नुहुन्छ। मैले पनि यसको माथि माथिको टुप्पा टुप्पाको पार्ट चाहिँ तरकारी खानको लागि राखेँ भने तल तलको पार्टलाई चाहिँ मैले तामा बनाएर राखेको छु। अब हजुरहरूलाई आलु तामाको ग्रेभी कतिको चाहिन्छ त्यही अनुसार चाहिँ हजुरहरूले माथि माथिको कलिलो पार्टलाई चाहिँ काटेर राख्न सक्नुहुन्छ। हेर्नुहोस् त कस्तो राम्रो के, त्यत्तिकै काँचै खाउँ जस्तो लाग्ने के है। कति ठाउँमा त यो फ्रेस तामालाई चाहिँ लामो लामो चिरा गरेर आलुको भुजुरी बनाउँदाखेरि काटिन्छ नि हो, त्यस्तै गरी चिरा बनाएर तामा मात्रै पनि फ्राई गरेर खानुहुन्छ। तर मलाई चाहिँ यो फ्रेस तामा र आलुको चाहिँ ग्रेभी करी बनाएर खान चाहिँ एकदमै मनपर्छ, त्यही भएर चाहिँ मैले आज यो रेसिपी सेयर गरेको हजुरहरूसँग। हेर्नुहोस् त फ्रेस तामा कस्तो कलिलो छ यो, यति मिठो हुन्छ यसको करी त, कति कलिलो हेर्नु न, काट्दाखेरि पनि कस्तो राम्रो के, कति सजिलो काटिन्छ यो माथिको पार्ट चाहिँ। यति भइसकेपछि मैले आफूलाई आवश्यक पर्ने सबै कलिलो तामाहरू काटेर रेडी गरिसकेँ। अब लागौँ हामी करी बनाउनतर्फ। एउटा कराई बसाल्नुहोला र त्यसमा चाहिँ हजुरहरूलाई आवश्यकता पर्ने अनुसारको चाहिँ तेल राख्नुहोला। हजुरहरूले तोरीको, सनफ्लावर जे पनि तेलहरू युज गर्न सक्नुहुन्छ। हेर्नु न, भिडियो बनाउने वातावरण नै छैन कि। अब यहाँ सानो मान्छे मेरो प्यारो छोरी चाहिँ म तरकारी बनाउँछु आज भनेर ऊ आइसक्यो कि। तातो तेलमा चाहिँ मैले मेथी, ज्वानो, जिरा र थोरै कडी पत्ता राखेर फ्राई गरेँ। त्यसपछि यसमा थोरै सुकेको खुर्सानी पनि राखेँ। यति राखिसकेपछि यसलाई चाहिँ मैले एकछिन हल्का चलाएँ। त्यसपछि यसमा मैले मसिनो गरी काटेर राखेको एउटा प्याज थियो, त्यसलाई पनि राखेर हल्का फ्राई गर्न लाएँ। प्याजलाई चाहिँ हामीले हल्का मात्रै फ्राई गर्नुपर्छ। अब ल हेर्नु, यहाँ प्याज फ्राई गर्दै थिएँ, अब मेरो छोरीलाई चाहिँ यसमा खुर्सानी राख्न हतार भइसक्यो, अब उसले खुर्सानी राख्ने अरे, ल हेर्नुहोस्। त्यसपछि यसमा मैले हरियो र रातो खुर्सानीलाई राखेर पनि त्यो प्याज सँगसँगै नै फ्राई गरेँ। प्याज हल्का 50% जति मात्रै फ्राई भएपछि मैले यसमा चाहिँ क्युब सेपमा काटिएको दुई तिनवटा आलु काटेर राखेको थिएँ, त्यसलाई पनि मैले यसैमा राखेँ र राम्रोसँग चलाएँ। यो आलु र प्याज चाहिँ सँगसँगै नै फ्राई हुन्छ, त्यही भएर चाहिँ प्याजलाई हजुरहरूले राम्रोसँग पहिला फ्राई गर्नु पर्दैन। आलुलाई हल्का 2-4 मिनट जति फ्राई गरिसकेपछि अब यसमा चाहिँ मैले थोरै मात्रामा, अब आवश्यकता मात्रामा हल्दी पाउडर राखेँ। बेसर राखिसकेपछि यसलाई राम्रोसँग चलाउनु होला। राम्रोसँग चलाइसकेपछि अब यसमा चाहिँ अघि हामीले काटेर राखेको तामा थियो, त्यो तामालाई चाहिँ हजुरहरूले 4-5 मिनट जति चाहिँ राम्रोसँग उसिन्नुपर्ने हुन्छ र उसिनेपछि मात्रै करीमा राख्दाखेरि चाहिँ मिठो हुन्छ। मैले चाहिँ तामा बोइल गरेको भिडियो रेकर्डमा राखेको, रेकर्ड नै भएन छ, त्यही भएर चाहिँ मैले हजुरहरूलाई भने यसलाई चाहिँ हजुरहरूले एकछिन 4-5 मिनट जति स्टिम गरेर मात्रै चाहिँ करीमा राख्नुहोला। मैले चाहिँ त्यही आलुमा चाहिँ आलु हल्का पाकेपछि चाहिँ त्यसैमा चाहिँ मैले तामा राखेँ र मैले आलु र तामालाई चाहिँ सँगसँगै भुट्छु। अब तामा राखिसकेपछि हजुरहरूले आलु र तामालाई चाहिँ राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। मिक्स गरिसकेपछि चाहिँ हजुरहरूले लो हिटमा चाहिँ यसलाई 2-3 मिनट जति चाहिँ छोपेर पाक्न दिनुपर्ने हुन्छ।
2-3 मिनट जति छोपेर पकाइसकेपछि यो तामा यत्तिको भयो। यत्तिको हेर्नुहोस् त कस्तो राम्रोसँग चाहिँ फ्राई भइसकेको हुन्छ कि लगभग यो यत्तिको भइसकेपछि अब यसमा हजुरहरूले चाहिँ अदुवा र लसुनको पेस्ट राख्नुहोला। अदुवा र लसुनको पेस्ट राखिसकेपछि यसलाई राम्रोसँग चलाएर चाहिँ अदुवा लसुनलाई पनि हजुरहरूले 1-2 मिनट जति चाहिँ पाक्न दिनुपर्ने हुन्छ, ताकि यो अदुवा लसुनको ब्याड स्मेल गएर चाहिँ एकदमै राम्रो फ्लेभरमा चेन्ज हुन्छ। त्यही भएर चाहिँ अदुवा लसुनलाई चाहिँ हजुरहरूले राम्रोसँग पकाउनु नै पर्छ। त्यसपछि 2-3 मिनटपछि यसमा मैले चाहिँ 2 चम्चा जति चाहिँ मैले जिरा धनियाँको धुलो राखेँ र सँगसँगै यसमा स्वादअनुसार नुन पनि राखेँ। यति मसला राखिसकेपछि यसलाई मैले राम्रोसँग चलाएँ ताकि हामीले राखेको सबै मरमसला चाहिँ एक आपसमा लागोस् भनेर चाहिँ हजुरहरूले एकदमै राम्रोसँग चलाउनु पर्छ। हजुरहरूले यसलाई राम्रोसँग चलाइसकेपछि पनि यसलाई चाहिँ हजुरहरूले अझै 2-3 मिनट चाहिँ राम्रोसँग चाहिँ फ्राई हुन दिनुपर्छ, पाक्न दिनुपर्छ। त्यसैले चाहिँ हजुरहरूले एकछिन छोपेर चाहिँ पकाउनु होला। हेर्नुहोस् त यो कति राम्रोसँग फ्राई भइसकेको छ। हजुरहरूले यसलाई यत्तिकै फ्राई गरिसकेपछि अब हजुरहरूले चाहिँ यसमा थोरै मात्रामा टमाटर चाहिँ मसिनो गरी काटेर यसमा राख्न सक्नुहुन्छ। काटेको टमाटर यसमा राखिसकेपछि यसलाई हजुरहरूले राम्रोसँग चलाउनु होला। राम्रोसँग मिक्स गरिसकेपछि हजुरहरूले टमाटरलाई पनि 2-4 मिनट चाहिँ पाक्न दिनुपर्ने हुन्छ। टमाटर राम्रोसँग गलिन्जेल चाहिँ हजुरहरूले यसलाई छोपेर पकाउनु होला। टमाटर राखेर 2-3 मिनट पकाइसकेपछि हेर्नुहोस् त यो यत्तिको गल्यो टमाटर। अब यत्तिको भइसकेपछि हामीले त आलु र तामाको ग्रेभी बनाउन लागिरहेको छौँ नि त, त्यही भएर चाहिँ यसमा चाहिँ हामीले थोरै मात्रामा चाहिँ पानी राख्नुपर्ने हुन्छ। अब हजुरहरूले यसमा चाहिँ अलिकति पातलो रस बनाएर पनि खान सक्नुहुन्छ, तर मलाई चाहिँ यसको ग्रेभी नै मनपर्ने भएर चाहिँ मैले चाहिँ आधा कप जति यसमा पानी राखेँ र यसलाई राम्रोसँग चलाएँ। यसमा हजुरहरूले पानी राखिसकेपछि राम्रोसँग चलाएर चाहिँ यसलाई हजुरहरूले 2-3 मिनट चाहिँ छड्किन दिनुपर्ने हुन्छ। यो राम्रोसँग 2-3 मिनट छड्किसकेपछि यसको सबै रस, यसको सबै फ्लेभरहरू चाहिँ मिक्स हुन्छ र करी एकदमै मिठो हुन्छ। त्यही भएर चाहिँ हजुरहरूले 2-3 मिनट चाहिँ पकाउनु पर्ने हुन्छ। हेर्नुहोस् त यतिको भइसकेपछि हामीले तयार बनाएको फ्रेस तामा र आलुको ग्रेभी करी रेडी भइसक्यो। अब हजुरहरूले यसलाई चाहिँ खानासँग, रोटीसँग, जेसँग पनि सर्भ गर्न सक्नुहुन्छ। हस् त आजको रेसिपी यति नै। म हजुरहरूको फुड क्रेभिङलाई ध्यानमा राख्दै यस्तै यस्तै मिठो मिठो रेसिपीहरू हजुरहरू सामु अवश्य पनि सेयर गर्ने नै छु। तबसम्मको लागि मिठो खाउँ, स्वस्थ रहौँ, ह्याप्पी कुकिङ।